सङ्क्रमण सरेर हो र यो केसमा चाहिँ 100% मोर्टालिटी देखिन्छ। तर अडल्टको केसमा टिटानसमा मोर्टालिटी कति हुन्छ ल त्यो पनि भन्नुहोस्। नवजात शिशुमा त 100% मोर्टालिटी भनेर हामीले थाहा पाइसक्यौँ है। अब भन्नुहोस्, अलिक ठुलो मान्छेमा टिटानस हुँदा चाहिँ कति मोर्टालिटी हुन्छ त? अडल्ट पेसेन्टमा मोर्टालिटी कति हुन्छ साथीहरू? सबैले आन्सर गर्नु ट्राई गर्नुहोस्। सबैको फरक फरक आन्सर आएको छ। तपाईँको क्लास सेन्ड गर्नुहुन्छ नि भन्दा सबै क्लास रेकर्ड गरेर हजुरहरूलाई जान्छ है। ठिक, एकदम करेक्टली आन्सर गर्नुभएको छ साथीहरूले। 70%सम्म मोर्टालिटी जान सक्छ। अब एकदम राम्रो आइसियु केयर भएको ठाउँमा त मोर्टालिटी लेस देन 50% नै हुन्छ है, proper treatment, proper ICU care पायो भने। तर सिभियर टिटानसको केसमा चाहिँ 70%सम्म पनि जान सक्छ। सो अडल्टको टिटानसको केसमा बच्चाको जस्तो 100%, 100% मोर्टालिटी चाहिँ हुँदैन है, तर स्टिल मोर्टालिटी हाई नै हुन्छ। ठिकै छ, अब हामी यसो टिटानस रिभाइज गरौँ अनि बाँकी अगाडि डिस्कस गरौँला। सबभन्दा पहिला त कजेटिभ अर्ग्यानिजम भनेर सोध्छ। टिटानस भन्ने रोग कुन कीटाणुले गर्दा हुन्छ भन्ने क्वेसन एमसिक्यूमा आयो भने के आन्सर गर्नुहुन्छ ल भन्नु त? टिटानस भन्ने रोग कुन कीटाणुले गर्दा हुन्छ भन्ने क्वेसन यदि जाँचमा तपाईँलाई एमसिक्यूमा सोधियो भने के आन्सर गर्ने? Clostridium tetani, very very good. अब यो क्लस्ट्रिडियम टिटानी भनेको कस्तो खालको ब्याक्टेरिया हो? यो ग्राम पोजिटिभ हो अथवा ग्राम नेगेटिभ हो? यो ब्यासिलाई हो अथवा कोकाई हो? ल भन्नु त, यो क्लस्ट्रिडियम टिटानी भन्ने जुन ब्याक्टेरियाको हामी कुरा गर्दैछौँ यहाँनिर, यो चाहिँ कस्तो खालको हो त? भेरी गुड, यो ग्राम पोजिटिभ हो है, यो ग्राम पोजिटिभ हो अनि रड आकारको भएर यसलाई ब्यासिलाई भन्छ है त। यो ग्राम पोजिटिभ ब्यासिलाई हो। अनि अर्को क्वेसन इम्पोर्टेन्ट छ साथीहरू, क्लस्ट्रिडियम टिटानी एरोबिक हो कि एनएरोबिक हो? ल भन्नुहोस् त मलाई, क्लस्ट्रिडियम टिटानी भन्ने ब्याक्टेरिया एरोबिक हो अथवा एनएरोबिक हो? पहिला त एरोबिक भने कि एनएरोबिक भने कि त्यो थाहा हुनु पर्यो। के हो त एरोबिक भने के हो, एनएरोबिक भने के हो? के भेरी गुड, अक्सिजन भएको वातावरणमा बाँच्नेलाई एरोबिक भन्छ, अक्सिजन बिना बाँच्न सक्नेलाई एनएरोबिक भन्छ है। अनि यो क्लस्ट्रिडियम टिटानी भन्ने कीटाणु चाहिँ एनएरोबिक अथवा यो अक्सिजन नभएको वातावरणमा मात्रै बाँच्छ है त। यो के हो त? क्लस्ट्रिडियम टिटानी भन्ने कीटाणु चाहिँ एनएरोबिक अथवा अक्सिजन नभएको वातावरणमा मात्रै बाँच्छ। अनि यसमा के हुन्छ, कस्तो सिम्टम हुन्छ, यो कुरा पनि इम्पोर्टेन्ट भयो है। सो हजुरहरूले के थाहा पाउनुपर्छ भन्दाखेरि यो टिटानसको सङ्क्रमण भइसकेपछि शरीरका विभिन्न मांसपेशीहरू, मसलमा चाहिँ स्पाजम आउँछ है। अनि कस्तो बेला टिटानस हुने सम्भावना हुन्छ भन्ने कुरा नि हामीलाई थाहा हुनु पर्यो। सो हजुरहरूले के बुझ्नुपर्छ भन्दाखेरि सरसफाइ राम्रो नभएको, एकदम फोहोर, एकदम गहिरो घाउहरू, टिटानसको खोप नलागेको अथवा घाउभित्रै फरेन बडी छिरेको छ अथवा ओटीहरूमा युज हुने इन्स्ट्रुमेन्ट हामीले स्टरलाइज गरेको छैन अथवा स्पेसली मल मिश्रित, माटो मिश्रित फोहोरहरूसँग कन्ट्यामिनेट भएको छ घाउ भन्ने यस्तो बेला चाहिँ एकदम टिटानसको इन्फेक्सन हुन चान्स हाई हुन्छ है। सो साथीहरू, मलाई फेरि पनि भन्नु होला, टिटानस गराउने कीटाणुको नाम के हो? टिटानस गराउने कीटाणुको नाम के हो र यो कस्तो खालको ब्याक्टेरिया हो? Gram positive, gram negative, aerobic, anaerobic?
Very good. यो क्लस्ट्रिडियम टिटानी भन्ने ब्याक्टेरियाले गर्दा हुन्छ। यो ब्याक्टेरिया ग्राम पोजिटिभ हो, ब्यासिलाई हो र यो एनएरोबिक नेचरको हुन्छ अथवा यसलाई अक्सिजन चाहिँदैन बाँच्नको लागि है। अनि कुन कुन अवस्थामा टिटानस सङ्क्रमण हुन सक्छ? ल मलाई प्रिडिस्पोजिङ फ्याक्टर्सहरू भन्नु साथीहरूले, कुन कुन अवस्थामा चाहिँ टिटानसको सङ्क्रमण हुने सम्भावना हुन्छ? Very very good. So immunization नलगाएको है, टिटानसको खोप नलगाएको, एकदमै फोहोर, एकदमै गहिरो घाउहरू अनि घाउभित्र फरेन बडी छिरेको छ, बाहिरबाट काठको छेस्का माटोहरू यदि घाउभित्र छिरेको छ भने त्यो बेला पनि टिटानसको सङ्क्रमण हुनसक्छ। अथवा हस्पिटलभित्रै पनि यदि हामीले युज गर्ने इन्स्ट्रुमेन्टहरू हामीले राम्रोसँग स्टेरिलाइज गरेको छैन भने त्यसले नै टिटानसको स्पोर क्यारी गर्छ र बिरामीलाई टिटानस सार्छ है। अनि स्पेसली मल मिश्रित। यहाँनिर अर्को क्वेसन सोध्छु, हामीले बच्चाहरूलाई, इन्फेन्टलाई नेपालको खोप तालिकामा टिटानस विरुद्ध कुन खोप राखेका छौँ ल भन्नुहोस् त? उसलाई पछि गएर टिटानसको सङ्क्रमणबाट बचाउनको लागि नेपालको खोप तालिकामा हामीले कुन सुई इन्क्लुड गरेको छौँ त? कुन भ्याक्सिनलाई इन्क्लुड गरेको छ? Very good. हाम्रो नेपालको खोप तालिकामा टिटानसको विरुद्धमा हामीले बच्चालाई दिने खोप भनेको डिपिटी, डिप्थेरिया, पर्ट्युसिस, टिटानस। त्यो बाहेक के के हुन्छ त? पेन्टाभ्यालेन्ट भ्याक्सिन भन्छ। डिपिटी बाहेक हेपाटाइटिस बी र हेमोफिलस इन्फ्लुएन्जा बी, यति सबैलाई एउटैमा राखेर पेन्टाभ्यालेन्ट भ्याक्सिन दिने गर्छ। कहिले कहिले दिन्छ त यो pentavalent vaccine? Very very good. 6, 10, 14 हप्तामा हामीले पेन्टाभ्यालेन्ट भ्याक्सिन लगाइदिने गरेका छौँ। त्यसै गरी अब हजुरहरूलाई अर्को थाहा हुनुपर्ने नवजात शिशुलाई हुने टिटानस है। नवजात शिशुलाई हुने टिटानस कसरी हुन्छ, के कारणले गर्दा हुन्छ? शिशु महिना नपुगी जन्मिँदाखेरि प्रिमच्योरिटीको कारणले गर्दा हुन्छ, ब्रेस्ट फिडिङ राम्रो नभएर हुन्छ, अथवा नाइटो नाभिबाट सङ्क्रमण सरेर हुन्छ, अथवा तौल सानो भएको शिशुहरूमा बढी हुन्छ? ल भन्नुहोस् त। डेलिभरी हुँदा इन्स्ट्रुमेन्ट डर्टी भएर र त्यो डर्टी इन्स्ट्रुमेन्ट, त्यो टिटानसको स्पोर अथवा कीटाणु भएको इन्स्ट्रुमेन्ट चाहिँ हामीले नाइटो काट्न, स्पेसल्ली नाभि काट्न युज गर्दाखेरि शिशुलाई सर्छ है त, नाभिमा सङ्क्रमण भएको कारणले गर्दा। इन्फेक्सन अफ अम्लाइकल स्टम्प। अब यो स्पेसली हुने भनेको नेपालमा के हुन्छ त? होम, जस्तो मानव होम डेलिभरी भयो है, होम डेलिभरी भयो, बच्चाको नाभि काट्नु पर्यो, नाभि काट्न के युज गर्यो? त्यो साइडमा जे छ त्यो स्टेराइल पनि थिएन, फोहोर थियो, मानव त्यसमा टिटानसको कीटाणुहरू बसेको थियो, त्यसैलाई युज भयो भने हो, यसरी चाहिँ सर्ने हो। सो टिटानस न्युनेटरमको अर्को नाम के हो भनेर इक्जाममा बारम्बार सोधेको देखेको छु मैले। र साथीहरू सबैले भन्नुहोस् के हो त अर्को नाम टिटानस न्युनेटरमको? एट्थ डे डिजिज, आठौँ दिनको रोग भनेर पनि भन्छ। अब नवजात शिशुलाई टिटानसबाट कसरी बचाउने? हेर्नु है, हाम्रो खोप तालिकामा हामीले बच्चालाई सुई लाउने भनेको 6 हप्ता, 10 हप्ता, 14 महिना। खासमा त संसारभरि अरू देशमा बुस्टरहरू पनि दिने चलन छ, हाम्रो त्यस्तो खासै बुस्टर दिने चलन हुँदैन होइन, अन्टिल एन्ड अनलेस कसैले पे गरेर नलगाएसम्म। हाम्रोमा चाहिँ नेपालको राष्ट्रिय खोप तालिकामा 6, 10, 14 हप्ता 3 चोटि लाउँछौँ। तर नवजात शिशुलाई हुने टिटानस त जन्मिने बित्तिकै सङ्क्रमण हुने हो, त्यसबाट कसरी बचाउने त उसलाई? त्यसबाट बचाउने तरिका के छ हामीसँग? Very good. हामीले आमालाई टिडी, टिटानस डिप्थेरियाको खोप लगाएको हुन्छौँ है। किन लाउँछौँ त आमालाई टिटानस डिप्थेरियाको खोप?
आमालाई हामीले गर्भमा बच्चा हुँदाखेरि टिटानस डिप्थेरियाको खोप लाउने गरेका छौँ है। त्यो भनेको हामीले स्पेसली नवजात शिशुलाई टिटानस नियोनेटरमबाट बचाउनको लागि गरेको हौँ। ठिक छ यो कुरा पनि। ल, अब क्वेसन आउँछ, यो टिटानस नियोनेटरमको कति प्रतिशत मोर्टालिटी हुन्छ? मैले अघि सोधेको प्रश्न, टिटानस नियोनेटरम नवजात शिशुलाई हुने टिटानसको कति मोर्टालिटी हुन्छ? नवजात शिशुलाई हुने टिटानसमा लगभग 100% जस्तो मोर्टालिटी हुने सम्भावना हुन्छ है। ल, अब एउटा एकदम एमसिक्यूको फेभरेट क्वेसन छ साथीहरू, टिटानस भएको बिरामीमा देखिने खास मुख्य लक्षण के हो भनेर सोध्छ। के भन्ने हामीले? What is the symptom seen in a patient with tetanus? Tetanus भएको कुनै पनि बिरामी, चाहे त्यो नवजात शिशु होस् चाहे त्यो ठुलो मान्छे होस्, कस्तो खालको लक्षण लिएर आउँछ? शरीरका, भेरी गुड, शरीरका विभिन्न मांसपेशीहरू स्पाजम हुने अथवा कडा हुने। त्यसैमा तपाईँहरूलाई सोध्छ, सबैभन्दा पहिला स्पाजम चाहिँ कुन मांसपेशीको हुन्छ त त्यसो भए भनेर सोध्छ, के भन्नुहुन्छ? टाउकोदेखि खुट्टासम्म विभिन्न मांसपेशीहरू स्पाजम हुन्छ टिटानस हुँदाखेरि, ठिक छ त्यो कुरा। तर त्यसो भए सबैभन्दा पहिले स्पाजम हुने मांसपेशी कुन हो भनेर सोध्यो भने जाँचमा के भन्ने त हामीले? जको मसल है, जको मसल, ज मसलको स्पाजम हुन्छ, यसलाई लक ज अथवा ट्रिस्मस भन्छ। जको मसलमा स्पाजम भएर बिरामीले मुख खोल्न सक्दैन है, मुख राम्रोसँग खोल्न सक्दैन। यसलाई मेडिकल भाषामा हामीले ट्रिस्मस भनेर भन्छौँ। सो अब यसमा कस्ता कस्ता लक्षण देखिन्छ त? मुख खोल्न नसक्ने, ट्रिस्मस, पछि पछि खाना निल्न नसक्ने, ज्वरो आउने, शरीर पुरै पोस्चर बनाएर ओपिस्थोटोनस भन्छ, ढाडको पुरै आर्च बनाएर धनुषको जस्तो आकार बनाएर बिरामी बसेको हुन्छ, धनुष टङ्कार भन्छौँ त्यही कारणले नेपालीमा है। त्यसै गरी सिजर आउने बिरामीलाई र फोटोफोबिया, लाइट हेर्न पनि गाह्रो हुने जस्ता लक्षणहरू देखिन सक्छ भन्ने थाहा पाउनु पर्यो। त्यसै गरी साथीहरू साइन, हजुरहरूले यसो सर र बिरामीलाई हेर्नुभयो भने के के देख्नुहुन्छ त? उसको जको मसल स्पाजम भएको हुन्छ। हामीले बिरामीलाई मुख खोल्नुहोस् भनेर खोल्न लाउँदा उसले आफ्नो मुख खोल्न सक्दैन र यसरी पेसेन्टले मुख खोल्न नसक्नुलाई हामीले मेडिकल टर्ममा के भन्ने गरेका छौँ त? ल भन्नुहोस्, यसरी पेसेन्टले मुख खोल्न नसक्नुलाई हामीले मेडिकल टर्ममा के भन्छौँ? यसरी बिरामीले मुख खोल्न नसक्नुलाई हामीले लक ज अथवा अर्को वर्ड के छ त हामीसँग medical term? Very good, lock ज अथवा हामीले ट्रिस्मस भन्ने गरेका छौँ। कुरा एकदमै राम्रो गर्नुभयो। त्यसपछि अर्को हजुरहरूले के देख्नुहुन्छ भन्दाखेरि बिरामी नहाँस्दा पनि हाँसेको जस्तो देखिने। अब नर्मल कुनै पनि एक्सप्रेसन नदिई बसेको मान्छे यसो हेर्दाखेरि हाँसेको, स्माइल गरेको जस्तो देखिन्छ है। यसरी कुनै पनि एक्सप्रेसन नदिइकन बसेको मान्छे पनि हाँसेको जस्तो देखिनुलाई मेडिकल भाषामा के भन्छ त? Very good, risus sardonicus. Normally बसिरहेको मान्छे पनि फेसको मसल स्पाजम भएर एकदम हाँसेको, स्माइल दिएको जस्तो देखिन्छ। त्यसै गरी शरीरका विभिन्न मांसपेशीहरूमा रिजिडिटी र स्पाजम देखिने भयो साथीहरू। अनि रिफ्लेक्स जाँच्दाखेरि है, जर्कहरू गरेर हामीले रिफ्लेक्स जाँच्दाखेरि रिफ्लेक्स पनि सामान्य अवस्थाभन्दा एकदम बढी देखा पर्छ।
र अब यसरी हात खुट्टा शरीर नचलाउने गरी ओछ्यानमा थलिएर कडा भएर बसेको बिरामी, जसले निल्न पनि सकिरहेको छैन, उसलाई चाहिँ प्रत्येकचोटि खाँदाखेरि सर्किने सम्भावना हुन्छ साथीहरू। त्यसै गरी बिरामीलाई सिजर पनि आइराखेको हुन्छ प्राय जसो है। अब त्यसै गरी यहाँनिर अर्को एउटा इम्पोर्टेन्ट क्वेसन सोध्छ हजुरहरूलाई, टिटानस भन्ने यो रोगको इन्क्युबेसन पिरियड कति हुन्छ भनेर सोध्छ। हजुरहरूले के आन्सर दिनुहुन्छ त? यो रोगको इन्क्युबेसन पिरियड कति हो भनेर सोध्छ जाँचमा, के भन्नुहुन्छ? कति हो त इन्क्युबेसन पिरियड अफ टिटानस? अब यसलाई भन्नु पर्दाखेरि छिटोमा 3 दिनदेखि लिएर ढिलोमा 21 दिनसम्म बिरामीले लक्षण देखाउन सक्छ है त। टिटानसको कीटाणु शरीरमा छिरेको कम्तीमा 3 दिनदेखि लिएर बढीमा 21 दिनभित्रमा लक्षण देखाउन सक्छ, तर अधिकांश बिरामीहरूले 7देखि 10 दिनको बिचमा लक्षण देखाइरहेका हुन्छन् है त। अधिकांशमा 7देखि 10 दिनको बिचमा देखिन्छ, तर त्यो भन्दैमा 7 दिनभन्दा अगाडि नदेखिने, 10 दिनपछि नदेखिने भन्ने होइन। हेर्नुहोस्, खास यसको इन्क्युबेसन पिरियड भनेको 3देखि लिएर 21 दिनसम्मको हुनसक्छ, बट धेरै पेसेन्टहरूले चाहिँ 7 टु 10 डेजको अराउन्डमा सिम्टम देखाउँछ भन्ने थाहा पाउनु पर्यो। अब उपचार, यत्रो सबै राम कहानी थाहा पाइसकेपछि हामी अब उपचारतिर जान्छौँ। हजुरहरूलाई के लाग्छ, यो टिटानस पुरै क्युरेबल रोग हो त? कुनै पनि बिरामीलाई टिटानस भइसकेपछि हामीले पुरै ठिक पारिदिइहाल्छौँ, नर्मलमा हुन्छ त्यो बिरामी? अप्सनमा टुटा छ भने के गर्ने भनेर भन्नुभयो। ल ठिक छ, यस्तो छ हेर्नु, 3 टु 10 होइन, 21 डेजसम्मै देखिन सक्छ यसको सिम्टम है। अप्सनमा हजुरहरूसँग दुइटै छ भने, अब यो चाहिँ मैले किन दुइटै खालको भनेको भन्दाखेरि कतै हजुरहरूले एमसिक्यूमा 3देखि 21 पनि एन्सर देख्नुहुन्छ, कतै 7देखि 3 पनि, के अरे 7देखि 10 पनि देख्नुहुन्छ है। खासमा के हो भन्दाखेरि इन्क्युबेसन चाहिँ यसको 3 दिनदेखि 21 दिनसम्म जुनसुकै बेला सिम्टम देखिन सक्ने हो, तर मोर फ्रिक्वेन्टली अराउन्ड 7देखि 10 दिनको बिचमा देखिन्छ। सो अप्सन एमसिक्यूमा छान्नु पर्यो भने 3देखि 21 बेटर आन्सर हुन्छ 7देखि 10 दिनभन्दा चाहिँ। यदि यो दुइटाको बिचमा छान्नु पर्यो भने 3देखि 21 नै बेटर हुन्छ, किनकि खासमा देखिन सक्ने भने त 3 दिनदेखि लिएर 21 दिनसम्म जुनसुकै बेला हो, तर त्यस्तो भने तापनि मोर फ्रिक्वेन्टली चाहिँ 8-9 दिन, 7-8 दिन यस्तोमा देखिन्छ कि 7देखि 10 दिनको बिचमा देखिन्छ सिम्टमहरू, तर देखिन सक्ने भनेको 3देखि 21 दिन हो। सो यो दुइटामा छान्नु पर्यो भने हजुरहरूले फर्स्टको अप्सनलाई छान्नु होला, तर त्यसरी क्वेसन प्राय जाँचमा सोधिँदैन। यदि सोधेछ, छान्नुपर्ने भएछ भने पहिलो अप्सन छान्ने है त। ठिकै छ, अब हामी उपचारको कुरा गरौँ साथीहरू। यो रोग पुरै निको पारिदिन्छौँ त हामीले? म्याम 10-15 इयर पछि पनि देखिन्छ नि, देखिन्छ हो देखिन्छ नि साथी, जिन्दगीभरि जहिले पनि देखिन सक्छ नि त टिटानस त, डरलाग्दो रोग हो। नो भन्नुभएको छ, एकदम ठिक भनिरहनु भएको छ। पुरै ठिक पार्ने त्यस्तो हुँदैन है। यसमा अब हामीले बिरामीलाई सजिलो बनाइदिने हो। सो उपचारको कुरा गर्दाखेरि यहाँनिर दुई खालको म्यानेजमेन्ट हुन्छ साथीहरू, जेनरल र स्पेसिफिक भनेर भन्छ हामीले। अब जेनरल भनेको ओभरअल बिरामीलाई सजिलो बनाउनलाई के के गर्न सकिन्छ त्यो कुरा हेर्नुहोस्। हेर्नु, कुनै मान्छेको शरीरको विभिन्न मांसपेशीहरू कडा हुँदै आइरहेछ, उसलाई सिजर आइरहेछ, ज्वरो आइरहेछ, शरीर पुरै बाङ्गिँदै गइरहेछ भने अभियसली ऊ हल्लामा, धेरै लाइटमा उसलाई इरिटेसन हुन्छ। सो हामीले के गर्नु पर्यो त? नोइज र लाइटबाट बिरामीलाई टाढा राख्नु पर्यो है। You have to avoid noise and light, एक नम्बर कुरो हो। त्यसपछि साथीहरू, अब यस्तो पेसेन्टलाई हामीले एन्टी टिटानस ग्लोबुलिन दिन्छौँ है। एन्टी टिटानस ग्लोबुलिन 3000 unit intramuscular मांसपेशीमा दिन्छौँ। त्यसै गरी अर्को दिन्छौँ हामीले एन्टी टिटानस सेरम। हेर्नुहोस् है, के के को दिने रहेछ त? Anti tetanus globulin, anti tetanus serum. त्यो बाहेक मेन गर्नुपर्ने भनेको लाइट र साउन्डबाट टाढा राख्ने बिरामीलाई।
त्यसै गरी एन्टिबायोटिक, अब अफकोर्स यो इन्फेक्सनले गर्दा भएको समस्या हो, सो हामी एन्टिबायोटिक औषधि पनि प्रयोग गर्छौँ। एन्टिबायोटिकमा हामीले पेनिसिलिन दिन्छौँ प्रायः जसो, र एकदमै हाई डोजमा दिन्छौँ। 6-6 घन्टामा 20 लाख युनिट पेनिसिलिन दिन्छौँ है। कति दिन्छ भन्दाखेरि 20 लाख युनिट 6-6 घन्टामा, 6-6 घन्टामा है साथीहरू। त्यस्तै गरी टिटानस टक्सोइड है, पोस्ट एक्सपोजर लाउने टिटानस टक्सोइडको सुई लगाइदिन्छौँ 0.5 ml intramuscular, specially deltoid मसलमा। त्यसै गरी साथीहरू, अब बिस्तारै बिरामीले खाना निल्न सक्दैन, खाना खान छोड्छ, यो बेलामा हामीले उसलाई आइभी फ्लुइड दिनुपर्ने हुन्छ है। अनि डिहाइड्रेसन अफकोर्स, अब यसरी पुरै ओछ्यानमा थलेर बसेको बिरामी छ, आफै पिउने कुरा हुँदैन, डिहाइड्रेसन त्यसलाई करेक्ट गर्नलाई नै हामी आइभी फ्लुइड युज गर्छौँ। बिस्तारै उसको दिसा पिसाब गर्न जाने अवस्था पनि रहँदैन, सो हामीले क्याथेटराइज गर्नु पर्यो ब्लाडर केयरको लागि है। क्याथेटराइज गर्नु पर्यो बिरामीलाई, क्याथेटर राखेर हेर्नु पर्यो उसको युरिन आउटपुट। त्यसै गरी साथीहरू, अब आफै खान सक्दैन, निल्न सक्दैन, सर्काउने डर छ, त्यो भएर हामी एनजी राखेर खुवाउने भयौँ उसलाई। अफकोर्स बिरामी हलचल गर्न सकेको छैन, जुन जति पनि सिक्रिसन उसको मुखतिर बनिरहेको छ त्यो सिक्रिसन सर्काउने डर हुन्छ, सो रेगुलर सक्सन गरिदिनु पर्यो है, सिक्रिसनहरू जम्मा हुन सक्छ। त्यसै गरी अब आवश्यक परेको खण्डमा उसलाई अक्सिजन दिनु पर्यो। बेड सोर नहोस्, एउटै ठाउँमा एउटै पोजिसनमा लगातार पल्टिरहँदा बिरामीलाई चाहिँ बेड सोर हुने, ठाउँ ठाउँमा घाउ बन्ने चान्सेस हुन्छ, त्यो बेड सोर नहोस् भनेर चाहिँ हामीले उसको पोजिसन चेन्ज गर्नेदेखि लिएर उसलाई सफा राख्ने खालको कुराहरूमा ध्यान दिनु पर्यो, ठिक छ। त्यसै गरी अर्को कुरा गर्नु पर्दाखेरि साथीहरू, डिभिटी, एउटै पोजिसनमा सुत्दाखेरि खुट्टाको भेनभित्र रगत जम्ने चान्स हुन्छ, यसलाई भन्छ डिभिटी हो। यो डिभिटी नहोस्, शरीरमा कतै पनि रगत जाम भएको कारण, रगत चल्न नपाएको कारण रगत जमेर नबसोस् भनेर हामीले उसलाई लो मोलिकुलर वेट हेपारिन पनि दिने गरेका छौँ। अब यस्तो बिरामी जो रात दिन ओछ्यानमा थलिएको छ, जसले आफ्नो कुनै पनि काम आफू गर्न सक्दैन, उसको लागि चाहिँ नर्सिङ केयरको एकदमै ठुलो रोल छ साथीहरू है। यसरी बेड रिडन बिरामीमा ब्लाडर बाउल केयरदेखि लिएर बेड सोर प्रिभेन्सनको लागिदेखि लिएर यो डिभिटी प्रिभेन्सनको लागि अथवा बिरामीलाई इमोसनली मेन्टली सपोर्ट गर्ने कुराहरूमा पनि नर्सिङ केयरको धेरै ठुलो रोल हुन्छ यस्तो केसमा है। सो हेर्नुहोस्, सबभन्दा पहिला के बुझ्नु पर्यो भन्दाखेरि म्यानेजमेन्टलाई हामीले दुईटा क्याटेगोरीमा डिभाइड गरेका छौँ, जनरल र स्पेसिफिक भनेर। सबभन्दा पहिला हामी जेनरल म्यानेजमेन्टको कुरा गर्दैछौँ साथीहरू। अब जेनरल म्यानेजमेन्टमा चाहिँ यसरी टिटानस भएको बिरामीलाई हामीले जहिले पनि वार्डमा भर्ना गर्दाखेरि अथवा आइसियुमा भर्ना गर्दाखेरि के कुरा होस पुऱ्याउनु पर्यो भने उसलाई चाहिँ एकदमै हल्ला भएको ठाउँमा राख्नु भएन, उसलाई चाहिँ लाइटबाट पनि टाढा राख्नु पर्यो है। त्यसै गरी हामीले दिन सक्ने औषधिहरूको कुरा गर्नु पर्दाखेरि एन्टी टिटानस ग्लोबुलिन दिन सक्छौँ, जसले उसलाई रोगसँग लड्न सहयोग गर्छ। एन्टी टिटानस सेरम दिन सक्छौँ, त्यसले पनि उसलाई रोगसँग लड्न सहयोग गर्न सक्छ। त्यसै गरी यो सङ्क्रमण इन्फेक्सनको कारणले गर्दा भएको रोग हो। सो यसमा हामीले पेनिसिलिन भन्ने एन्टिबायोटिक प्राय प्रयोग गर्छौँ, त्यो पनि एकदम हाई डोजमा 20 लाख युनिट 6-6 घन्टामा गरेर दिने गरेछ है। अनि त्यसै गरी टिटानस टक्सोइड, यो टिटानस टक्सोइड चाहिँ 0.5 ml intramuscular है। त्यसै गरी अब अरू भनेको ओछ्यानमा थल्लेको छ, पानी खाएको हुँदैन, शरीरमा पानी पुगेको हुँदैन, खाना पुगेको हुँदैन, सो आवश्यकता हेरिकन फ्लुइड दिने, क्याथेटर राख्ने। अब ऊ पिसाब फेर्न जान सक्दैन, सो पक्कै पनि क्याथेटर राखिदिनु पर्यो है। अनि त्यसै गरी एनजी, आफू खान सक्दैन, आफू निल्न सक्दैन, सर्काउँछ, सो एनजी राखेर खुवाइदिनु पर्यो। रेगुलरली सक्सन गरिदिनु पर्यो। उसको मुखमा सेक्रेसन जम्मा भइराखेको हुन्छ, हामीले सफा नगर्दा त्यो सेक्रेसन चाहिँ सर्किने डर हुन्छ, सो सक्सन गर्नु पर्यो। आवश्यक छ भने अक्सिजन लगाइदिनु पर्यो। बेड सोर, अब एक लगातार कति दिनसम्म एउटै पोजिसनमा पल्टेको मान्छेमा ठाउँ ठाउँमा सोर बन्ने, घाउ बन्ने चान्स हुन्छ है। सो हामीले के गर्ने त? पोजिसन चेन्ज गर्ने, एयर फिल्ड म्याट्रेसहरूमा सुताउने, बेडसोरबाट बचाउनलाई पनि हाम्रो रोल हुन्छ है साथीहरू। त्यसै गरी अर्को भनेको अब कुनै मान्छे अलिकति नै हलचल नगरिकन ओछ्यानमै जाम भएर बस्ने हो भने उसको शरीरको विभिन्न भागमा रगत जम्न सक्छ। रगत नचल्यो भने के हुन्छ त? एउटै ठाउँमा बस्यो भने जम्छ। सो रगत जम्न सक्छ। त्यसरी धेरै जम्ने त खुट्टामा हो, तर हाउएभर अरू ठाउँमा पनि जम्न सक्छ। सो हामीले यो नहोस् भनेर एकदम low molecular weight heparin use गर्ने गरेका छौँ। यो मात्र नभएर अरू बेड रिडन बिरामीमा पनि, यो भनेको सबै बेड रिडन बिरामीमा चाहिने केयर हो र यसमा चाहिँ नर्सिङ केयरको धेरै ठुलो भूमिका हुन्छ भनेर हामीले बारम्बार कुरा गऱ्यौँ। त्यसै गरी साथीहरू, अब यो त हामीले जेनरल म्यानेजमेन्टको कुरा गऱ्यौँ। स्पेसिफिकमा चाहिँ के गर्न मिल्छ होला? ल यसो सोच्नुहोस् त। स्पेसिफिक म्यानेजमेन्ट, स्पेसिफिक म्यानेजमेन्ट, ल भन्नुहोस्। साथीहरूले स्पेसिफिक म्यानेजमेन्टमा हामीले के के कुराहरू गर्न सक्छौँ भन्ने चाहिँ हजुरहरूलाई के लाग्छ त? अब जेनरल म्यानेजमेन्टको हामीले कुरा गऱ्यौँ है, स्पेसिफिकमा चाहिँ के के गर्नु पर्यो? हेर्नु है साथीहरू, बिरामी स्वयं सास फेर्न सक्षम हुँदैन। बिस्तारै प्यारालाइसिस हुँदै गएपछि उसको एयरवेमा पनि एयरवे ब्लक हुने, टङ फल हुने जस्ता समस्याहरू हुन्छ है। आफै आफ्नो ब्रिदिङ मेन्टेन गर्न सकेको हुँदैन। त्यो बेलामा हामीले उसलाई इन्ट्युबेट गरेर भेन्टिलेटर सपोर्टमा राखिदिनु पर्ने हुन्छ है। Endotracheal intubation and ventilation support. स्वयं सास फेर्न नसकेको अवस्था अथवा एयरवे ब्लक हुने अवस्था आयो भने हामीले उसलाई इन्ट्युबेट गरेर भेन्टिलेटरमा राख्छौँ। त्यसै गरी कहिले कसो हामीलाई एयरवे मेन्टेन गर्नु पर्दाखेरि हामीले ट्रेकियामा क्वाल पारेर ट्रेकियोस्टोमी ट्युब पनि राख्ने गरेको छौँ है। त्यसै गरी अब यो केसमा स्टेरोइड, इन्फ्लामेसनलाई सप्रेस गर्नलाई हामीले स्टेरोइड चलाउने गर्छौँ। सास फेर्न अलिकति सजिलो होस् भनेर ब्रोन्कोडाइलेटर औषधिहरू युज गर्न सकिन्छ है। त्यसै गरी अब जुन घाउ हो, घाउ जहाँबाट टिटानस कीटाणु छिरेको हो, त्यो घाउको पनि केयर गरिदिनु पर्यो, अब सरसफाइ गरिदिनु पर्यो है। हुन त त्यो गरेर टिटानस सन्चो हुने भन्ने त होइन, त्यही पनि अब यदि वुन्ड केयर गरेन भने फेरि फर्दर अरू इन्फेक्सन सर्न सक्छ। सो वुन्ड केयरतिर पनि ध्यान दिनु पर्यो है। ठिक छ, बुझ्नु भएको छ? गुड, इन्ट्युबेसन गर्ने भन्नुभएको छ, ल बुझ्नुभयो। माथि एउटा क्वेसन सोध्नु भएको रहेछ कञ्चन बहिनीले, म्याम कुकुरले टोकेको 15 वर्षपछि लक्षण देखिन्छ हो म्याम? अस्ति एउटा मान्छेको डेथ भएको थियो, सानो हुँदा कुकुरले टोकेको रे, अनि 15 वर्षपछि रेबिज भयो भनेको रे हस्पिटलमा, त्यस्तो पनि हुन्छ भनेर भन्नुभएको रहेछ। यस्तो छ, अब यो एकदमै रेयर केस हो। खासमा डकुमेन्टेड त यो रेबिजको चाहिँ इन्डियामा चाहिँ कुकुरले बच्चामा टोकेको अनि त्यसै गरी 25 वर्षपछि गएर मात्रै लक्षण देखेको केस पनि रिपोर्टेड त छ, तर यो एकदम कमन कुरा होइन कि, यो धेरै रेयर छ। अब कहिलेकाहीँ चाहिँ एकदम थोरै मात्रामा भाइरस शरीरमा छिर्यो भने अनि दिमागबाट धेरै टाढा खुट्टातिर टोकेको थियो, अनि मांसपेशीमा त्यो भाइरस त्यत्तिकै वर्षौँसम्म बस्यो भने पछि गएर लक्षण देखिन सक्छ। तर यो एकदमै रेयर हो हेर्नु साथीहरू, 95% रेबिज चाहिँ कुकुरले टोकेको एक वर्षभित्र देखिन्छ है। इन्डियामा हुन त केस रिपोर्ट हेर्ने हो भने इन्डियामा चाहिँ 25 वर्षसम्म पनि देखेको केस रिपोर्ट छ। तर अब संसारमा लाखौँ बिरामीमा एउटाले देख्यो भन्दैमा सबैलाई हुने चाहिँ होइन। 95% रेबिजको बिरामीहरू चाहिँ कुकुरले टोकेको लगभग एक वर्षभित्रमै सिम्टम देखाउँछन्। त्यस्तो ढिला देखाउने चाहिँ एकदमै रेयर हो त्यो भनेको। ठिक छ। एमसिक्यू सोध्छु है त। निन्द्रा लाग्यो भन्नुभएको छ, निन्द्रा त मेरो नि हिजो नाइट ड्युटी थियो, निन्द्रा त मलाई नि अलिअलि लागिरहेको छ, तर ठिकै छ है। एकछिन पढौँ, एमसिक्यू गरौँ, अनि त्यसपछि सुत्नु होला। ल म क्वेसन सोध्छु है त टिटानसबाट। ओपिस्थोटोनस मिन्स, ओपिस्थोटोनस भन्नाले के बुझ्नुहुन्छ त? नेक स्टिफनेस, नेक स्टिफनेस है, घाँटी स्टिफ हुनु, जको स्टिफनेस, मेरो अक्षर फेरि नबुझिने हुनसक्छ, अथवा ब्याक आर्किङ, ढाडमा आर्क बन्नु, ढाड चाहिँ बाङ्गिनु, ढाडको मसल स्पाजम भएर ढाड चाहिँ आर्क बनेर ढाड बाङ्गिनु, अथवा अप्सन डी लिम्ब विकनेस, हात खुट्टा कमजोर हुनु। के लाग्छ हजुरलाई, सही जवाफ के हो हाम्रो? Very very good. Very very good. ढाडको चाहिँ भेरी गुड, ढाडको चाहिँ ब्याक आर्किङ है, ढाडको आर्किङ हुनुलाई हामीले अफिस्टोटोनस भनेर भन्छौँ, जुन चाहिँ टिटानसमा एकदम कमनली देखिने पोस्चरको चेन्ज हो। मेरो अक्षर बुझिँदै नबुझ्या हो र भन्नुहोस् त, बुझिँदै नबुझे त छैन नि। ल अब नेक्स्ट क्वेसन सोध्दै गर्छु है त, हजुरहरूले भन्नु चाहिँ incubation period of tetanus is usually 1देखि 2 दिन, 1देखि 2 महिना, 3देखि 21 दिन अथवा 6 महिना। ल भन्नु त। बुझ्न त बुझेको छ, बुझ्दै नबुझ्ने होइन भन्नुभएको छ, ठिकै छ त्यसो भए। ल यसो हेर्नुहोस्, यसमा हाम्रो आन्सर कि भेरी भेरी गुड, अघि भर्खर डिस्कस गरेका थियौँ, छिटोमा 3 दिन, ढिलोमा 21 दिनसम्म लक्षण देखिएको छ भनेर है, देखिने चान्स धेरै हुन्छ। तर धेरै जस्तो केस त 7देखि 10 दिनको बिचमा प्रेजेन्ट गर्छ। How ever लक्षण देखिन सक्ने भनेको छिटोमा 7 दिन साथीहरू, ढिलोमा 21 दिन। यो त हजुरहरूले बिर्सिसक्नुभयो होला है कि याद छ? हामीले युरेथ्रल इन्जुरीको बारेमा यसरी चित्र बनाएर कुरा गरेर रहेछौँ, याद छ कि बिर्सिनु भयो साथीहरू? पछि रिभाइज पनि गरौँला गर्नलाई त, तर सोधेको। बिर्सिसक्नु भयो कि याद छ? ल भन्नुहोस् त मलाई। त्यो बेलासम्म म अर्को क्वेसन सोध्दै गर्छु। टिटानस स्प्रेड्स बाई, टिटानस कसरी सर्छ भन्ने कुरा हो होइन, हामीलाई सबलाई थाहा छ। अप्सन ए हावाबाट सर्छ, अप्सन बी खानेकुराबाट सर्छ, अप्सन सी व्यक्तिबाट व्यक्तिमा सर्छ, अप्सन डी सङ्क्रमित घाउको थ्रुबाट सर्छ।
Very very good, of course सङ्क्रमित घाउबाट सर्छ। याद छ अलिअलि भन्नुभएको रहेछ, ल ठिक छ। मलाई पनि चित्र देखेर यस्तो पढाएको रहेछु भन्ने चाहिँ याद आयो कि। ठिक छ, कन्ट्यामिनेटेड घाउ, सङ्क्रमित घाउबाट सर्छ है। त्यसै गरी हामीले नियोनेटल टिटानस हुँदाखेरि बच्चालाई, नवजात शिशुलाई टिटानस हुने भनेको त्यो इन्फेक्सन कसरी आउँछ त उसलाई? यसमा चाहिँ के हो त मोड अफ ट्रान्समिसन भनेर सोध्छ। अम्लाइकल कर्ड केयर राम्रोसँग नभएर है, डर्टी अम्लाइकल कर्ड केयर। हामी सबैलाई थाहा छ नाभि काट्ने बेलामा प्रयोग गरिने वस्तु चाहिँ एकदम स्टेराइल हुनु पर्यो होइन। त्यसमा यदि टिटानसको कीटाणुहरू बसेको छ भने त्यो बेला चाहिँ टिटानस त्यसरी सर्ने हो बच्चालाई भनेर। हाम्रो देश नेपालमा हामीले नेसनल इम्युनाइजेसन प्रोग्राममा बच्चालाई टिटानस विरुद्ध कुन खोप दिन्छौँ रे? Very very good. बच्चालाई दिने भनेको डिपिटी होइन, डिप्थेरिया पर्ट्युसिस टिटानस, त्यो सँगसँगै हेपाटाइटिस बी र हेमोफिलस इन्फ्लुएन्जा टाइप बी, यो सबैलाई हामीले सँगै भन्नु पर्दाखेरि पेन्टाभ्यालेन्ट भ्याक्सिन भन्छौँ। यो पेन्टाभ्यालेन्ट भ्याक्सिन कहिले कहिले दिने गरेछ त? हाम्रो देशको खोप तालिकामा यो पेन्टाभ्यालेन्ट भ्याक्सिन दिने भनेको 6, 10 र 14 हप्तामा है साथीहरू। त्यसै गरी अर्को हजुरहरूलाई के सोध्छ भन्दाखेरि हो, आमालाई, प्रेग्नेन्ट आमालाई दिने टिटानस विरुद्ध दिने खोपको नाम के हो भनेर सोध्यो भने के आन्सर गर्ने त? Very good, TD, tetanus diphtheria है। टिटानस डिप्थेरियाको खोपलाई टिडी भन्छ। यो टिडी चाहिँ कहिले दिने, कतिचोटि दिने भन्नुहोस् त? भेरी गुड, दुईटा डोज एक महिनाको फरकमा है। प्राइमीमा दुईचोटि अनि मल्टीमा चाहिँ के गर्ने त? भेरी गुड, मल्टीमा एउटा बुस्टर दियो हुन्छ भन्नुभएको छ। Very very good. So प्रेग्नेन्सीमा हामीले टिटानस डिप्थेरिया टिडी भन्ने लाउँछौँ। यो चाहिँ अब फर्स्ट टाइम प्रेग्नेन्ट भएको फिमेल हो, प्राइमी हो भने, प्राइमी ग्राभिडा हो भने के गर्ने त? दुईटा डोज एक महिनाको फरकमा। त्यसै गरी मल्टिग्राभिडा, पहिला पनि बच्चा पाइसकेको फिमेल हो भने उसले पहिल्यै दुई डोज पाइसकेको हुन्छ, सो त्यो बेलामा एउटा बुस्टर दिए पुग्छ है। ठिक छ, अब त हामी करिब करिब एन्डतिर छौँ। सो फेरि पनि सोध्न चाहे साथीहरू हजुरहरूलाई, यो टिटानस भन्ने जुन यो रोग छ, यो कुन कीटाणुले गर्दा हुन्छ? नभन्नु त, टिटानस भन्ने रोग कुन कीटाणुले गर्दा हुन्छ? Clostridium tetani. Very very good. ल एउटा यसको बारेमा एउटा क्वेसन सोधिहाल्छु, हामी अन्तिम अन्तिममा छौँ। यसको बारेमा एउटा क्वेसन के सोध्न चाहे भन्दाखेरि Clostridium tetani is, Clostridium tetani भनेको के हो? एउटा ग्राम निगेटिभ कोकाई हो। अप्सन बी एउटा ग्राम पोजिटिभ स्पोर फर्मिङ ब्यासिलाई हो।
अथवा अप्सन सी यो एउटा भाइरस हो, अथवा अप्सन डी यो एउटा प्रोटोजोआ हो। ल भन्नुहोस्। Very very good, gram positive bacilli जसले चाहिँ स्पोर बनाउँछ है। अप्सन बी भन्नुभएको छ, यस। अनि यो के अक्सिजन भएको इन्भाइरोमेन्टमा बाँच्छ कि अक्सिजन नभएको इन्भाइरोमेन्टमा बाँच्छ? भेरी गुड, एनएरोबिक हो। सो अक्सिजन नभएको इन्भाइरोमेन्टमा बाँच्छ है। अब एउटा अर्को लास्ट क्वेसन सोध्छु, लास्ट क्वेसन आजको लागि। अब मेरो चाहिँ भोलि क्लास हुँदैन, मेरो अब पर्सि क्लास हुन्छ। पर्सिको क्लासमा हामी सर्जरी कुन टपिक डिस्कस गर्ने ल साथीहरूले भन्नुहोस्। त्यो बेलासम्म एउटा क्वेसन सोधिहाल्छु है। हाम्रो लगभग टपिकहरू कभर भएको छ। जस अब नेक्स्ट पर्सिको क्लासमा चाहिँ हामी कुन टपिक डिस्कस गर्ने हजुरहरूले भन्नुहोस् है त। सो यहाँनिर एउटा एकदमै इम्पोर्टेन्ट क्वेसन सोधेँ है मैले। यो क्वेसन चाहिँ धेरै तरिकाले सोध्न सक्छ। First muscle usually affected in tetanus is, टिटानसमा effect हुने सबैभन्दा पहिलो मसल कुन हो? कहाँको मसल हो भन्ने त हजुरहरूले हामीले थाहा पाइसकेका छौँ होइन। अब मसल चाहिँ कुन हो, मसलको नामै तोकेर सोधौँ। लिम मसल है, हात खुट्टाको मसल हो कि म्यासेटर भन्ने मसल हो कि अथवा डाइफ्राम भन्ने हो कि अथवा एब्डोमेनको कुनै मसल हो त? अब यस्तो अवस्थामा हजुरहरूले रुल आउट गर्दै पनि आन्सर मिलाउन सक्नुहुन्छ। हामीलाई थाहा छ जको मसल हो सबभन्दा, जको मसल हो सबभन्दा पहिला के अरे एफेक्ट हुने। सो ज भनेपछि खुट्टा होइन, होइन पेट होइन, डाइफ्राम होइन, डाइफ्राम होइन, एब्डोमेन होइन, खुट्टा होइन, हात खुट्टा होइन। सो रह्यो म्यासेटर। म्यासेटर भनेको चाहिँ जमा भएको मसलको नाम हो है त। सो यदि कसैलाई त्यो थाहा छैन भने पनि यहाँनिर अप्सनलाई रुल आउट गरेर गर्न सकिन्छ, तर अब थाहा पाइराख्ने इम्पोर्टेन्ट कुरा है, मासेटर भनेको चाहिँ जमा भएको मसलको नाम हो। सो सबभन्दा पहिला इन्भल्भ हुने भनेको यही म्यासेटर भन्ने मसल है। ल अब भोलिको क्लासमा के डिस्कस गर्ने त ल भन्नु साथीहरू, हामी लगभग एन्डतिर छौँ, त्यो कुरा गरेर अनि सकाइहाल्छु मैले आजलाई। भोलि होइन पर्सि, सरी भोलि त मेरो ड्युटी छ नाइट। ल भन्नु त पर्सिको क्लासमा कुन टपिक डिस्कस गर्ने त? ल हेमाचुरिया, भेरी गुड, एकदम इम्पोर्टेन्ट टपिक हेमाचुरिया भन्नुभएको छ। अस्ति हामीले युरेथ्रल ट्रमाको टपिक डिस्कस गर्न भ्याएको थियौँ, अनि त्यसपछि अब भोलिको क्लासमा चाहिँ हामीले चाहिँ हेमाचुरिया पढाउला, भोलि होइन पर्सि है त। ल ठिक छ, आजलाई यति नै गर्दै म यो क्लास यहीँनिर सकाउँछु। Thank you so much everyone. पर्सि हामी अब फेरि भेट्नेछौँ है त। ल thank you so much साथीहरू।